चाहँदैन यो देशमा।
विस्थापित हान्ने है साले
विकास हुनुपर्छ, मुलुक समृद्धितर्फ जानुपर्छ, तर जनता विस्थापित गरेर होइन, स्थापित गरेर। एउटा यस्तै पीडा भइरहेको कथा पूर्वी कैलालीबाट आएको छ। 30 अर्बको लगानीमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाका लागि एक रिपोर्ट।
किसानलाई घरबार विहीन बनाउने कस्तो आयोजना? रानी जमरा कुलरिया सिँचाइ आयोजना धेरैको आशाको केन्द्र बन्न सक्यो। मुलुकको समृद्धिका लागि राष्ट्रिय गौरवको आयोजना हो यो। तर यही आयोजनाको आगोको लक्काले 17 घर परिवारलाई लोपेको छ। विकास गरेका कारण होइन, पुस्तौँदेखि सरकारले लाल पूर्जा दिएर पाएको जग्गा अकस्मात लुटिँदा किन नलोपोस्? पीडा गहभरि छचल्किन्छ। आयोजनाका नाममा घरबार विहीन जो बनाइएको छ, कसले सुनिदेला किसानको पीडा?
त्यही हो।
रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत कर्णाली नदीमा करिब 33 किलोमिटर तटबन्धको पहिलो चरणको काम सकिएको छ। तर टिकापुर नगरपालिका वडा नम्बर 8 अरुण फाँटमा रहेका 17 किसानका लागि कुनै हर्ष छैन, बरु पीडा र दुःखको भङ्गालो आइलागेको छ। आयोजनाका कर्मचारी तथा निर्माण कम्पनीको मिले महत्वमा आफूहरूको नम्बरी जग्गा हडपेर घरबार विहीन बनाइएको किसानको आरोप छ। नम्बरी जग्गालाई मिचेर बनाइएको तटबन्धबाट समृद्धिको परिकल्पना त गरिएला, तर कैयौँ किसान भूमिहीनको अवस्थामा पुग्दैछन्। तिनै पीडित मध्येका एक हुन् धनसिंह नेपाली। पुर्ख्यौली 3 बिघा जग्गा अहिले 10 कट्ठामा सीमित भएको छ। उनको पीडा राज्यलाई महसुस हुँदैन।
अनि मेरो जग्गाको अब करिब अन्दाजी 2 बिघा जग्गामा अब अहिले मेरो आधा बिघा मात्रै बाँकी छ। अनि हाम्रा यतिखेर त हामी मुम्बई नै थियौँ, भारतमै थियौँ। अनि तब पनि महिलाहरूले हामीलाई भनेका थिए कि हाम्रो जग्गामा तटबन्दी नगरियोस् भनेर धेरै रिक्वेस्ट गरेर, धेरै रिक्वेस्ट गर्दा गर्दा पनि मानेन, जबरजस्ती उनीहरूले तटबन्दी गरेर अहिले हाम्रो अब के गर्ने हो, हामी त हताश छौँ। अब खाने हाम्रो यही नै आधार हो।
धनसिंह मात्र होइन, अरू 16 जनाको कथा पनि एउटै हो। कतिसम्म गरियो, धनसिंह भन्छन्, घरमा मानिस नभएको मौका छोपियो अनि हतार हतार तटबन्धका लागि बाँध निर्माण गरियो। नर्पता सुनारको पीडा पनि कम्ती छैन। घरमुली रोजगारीको सिलसिलामा भारत गएका बेला खेत अतिक्रमणमा पर्यो।
उहाँ आएका थियो, आएर मैले डोजरलाई पनि रोकेकै हो, ठेकेदारलाई पनि रोकेको, तर मेरो भनेर नमान्दा मान्दैमा बलमिचाइ गर्दा गर्दै आधा खेती पारी पनि छ, आधा खेती यहाँ पनि छ। नम्बरी जग्गा हो। हाम्रा श्रीमानले भारतमा डन्डा हानेर त्यसरी कमाएको जग्गा आजकल सरकारले हामीलाई क्षतिपूर्ति पनि दिएको छैन। बलमिचाइ गरेर हामीलाई न्यून वर्गका भनेर हाम्रो काहीँ सुनाइ पनि भएको छैन। न हाम्रो नेता छ, न हाम्रो कोही सरकार छ अझै।
2040 सालदेखि पार्वती सोनीको परिवारले जग्गाको मालपोत तिर्दै आएको छ, तर अहिले आफ्नो जग्गा विहीन बनेको टुलु टुलु हेर्नु परेको छ।
यो मेरो 2 बिघा छ यसमा। अनि हामीले हर वर्ष यसको मालपोत पनि बुझाइराखेका छौँ। अब अहिले अंशबन्डा हुँदा पनि हामीले त्यही अनुसारको अंशबन्डा पनि गरेका छौँ। अब हामीलाई क्षतिपूर्ति केही पाइएको छैन। सरकारले पनि हाम्रो केही खोजी नीति गरेकै छैन।
यहाँ किर्ते पनि भएको छ। आयोजनाले घरबारविहीन बनाइदिएका प्रकाश साउद भन्छन्, नक्कली व्यक्तिको हस्ताक्षर गरेर जग्गै चप्काइदिए।
हामीले सूचना पनि गर्नु भएन। त्यसपछि कसैको हाम्रो सिग्नेचर पनि छैन। जति जति खेत बाली खेतवाला छन् उहाँको सिग्नेचर पनि छैन, कसैको के पनि छैन। जसको खेतै छैन उहाँहरूले सिग्नेचर गर्दाखेरि यो तटबन्ध गरेका हुन् यहाँ।
अरुण फाटाका 17 पीडितले रानी जमरा सिँचाइ आयोजनाको लगानी साझेदार विश्व बैंकको काठमाडौँमा रहेको कार्यालयमा पनि निवेदन दिएका छन्। विश्व बैंकले स्थलगत भ्रमण गरी सिँचाइ आयोजनालाई सुझाव पनि दिइसक्यो, तर पीडितले न्याय पाएका छैनन्। उनीहरूले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाइसकेका छन्। भेदभाव किन? आयोजना अन्तर्गत निर्माण हुने मूल नहर आसपास चिसापानी र गोराङ्गेमा सरकारी जग्गा अतिक्रमण गरेर बसेका करिब 300 घर परिवारलाई सरकारले राहत तथा क्षतिपूर्ति दिइसकेको छ। प्रति घरधुरी 15 लाख रुपैयाँसम्म उपलब्ध गराएको थियो, तर यही आयोजनाको अरुण फाँटमा विभेद किन? मेयरको धम्की। विश्व बैंकले च्यापेपछि टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल अतालिएका छन् अनि ती बिचारा किसानहरूलाई निवेदन फिर्ता ल्याऊ भन्दै धम्क्याउँछन्। स्थानीय अभिभावकले साथ दिनुपर्नेमा उल्टै धम्की। चुनावमा दिएका आश्वासन झलझली सम्झिन्छन् पीडितहरू।
दर्शक महानुभाव, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग रानी जमरा कुलरिया सिँचाइ आयोजनाका सूचना अधिकारी प्रेम लासिवा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रेम सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब यो आयोजना निर्माण हुनु सुखद पक्ष हो सर। अब 17 घर परिवार त्यही आयोजनाको कारणले ती किसानहरू विस्थापित भएछन्। उनीहरूको स्थापनाको लागि चाहिँ तपाईँहरूले पहल गर्नु भएको छ कि छैन? किन गर्न नसक्नु भएको?
होइन, अब जुन बेला रानी जमरा कुलरिया सिँचाइ आयोजनाले उहाँहरूको जग्गानिर जुन तटबन्ध गरियो नि, त्यो बेला यसको अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्ने अवस्था छ।
हजुर।
कर्णालीको वर्षैपछि वर्षै पछि धार परिवर्तन गरिरहेको हुन्छ।
हजुर।
त्यसमाथि पनि हामीले कर्णालीको जुन क्षेत्रमा अहिले तटबन्ध गरेको छ त्यो 4 वर्ष अगाडिको कुरा हो।
हजुर।
र त्यो बेला जति जग्गा गयो गयो, त्यसपछि अन्य बाँकी रहेको जग्गा र बस्तीलाई नोक्सान नगर्ने हिसाबले जनताहरूले माग गरे बमोजिम तटबन्ध गर्ने हो।
हजुर।
कतैतिर खाली भएको ठाउँमा यतिकै हामी तटबन्ध गरेर जाँदैनौँ। हो, त्यसो हुँदा चाहिँ त्यो तटबन्धले नै उहाँहरूको हामी के भन्छौँ भन्दाखेरि जग्गा र बस्तीहरूको चाहिँ हामीले उचित रूपमा उहाँहरूको बचाव गरेको छौँ हामी भन्छौँ।
हजुर।
अब र त्यसमा कस्तो छ भन्दाखेरि अहिले एउटा सानो टेक्निकल कुरा के बुझ्नुपर्छ भन्दाखेरि कर्णाली नदीको हाइटको डिस्चार्ज लगभग 2100 क्युमेक छ, जसको चाहिँ वाटर वे हामीले क्यालकुलेट गर्ने हो भने सिधा तरिकाले क्यालकुलेट गर्दा पनि 700 मिटर चाहिन्छ।
हजुर। हजुर।
त्यो भनेको अहिले त्यो त सिधा तरिकाले बग्दा हो, र जब धार परिवर्तन गर्छ भने त्यो एक वर्षै पछि त्यो 700 मिटर भन्दा पनि धेरै वाटर वे चाहिने हुन्छ। अब जुन बेला त्यो बेला हामीले तटबन्ध गरियो रानी जमराबाट, त्यो बेला पक्कै पनि के लाग्छ भन्दाखेरि त्यो बेला कर्णाली नदी उहाँले अहिले जतातिर तटबन्ध छ, जहाँनिर जग्गा देखिएको छ त्यतातिर हुनुपर्छ र त्यस्तो ठाउँमा हामीले फर्दर जग्गाहरू चाहिँ नोक्सान नहोस्, बस्ती नहोस् भनेर हामीले तटबन्ध गर्छौँ।
हजुर।
हो, त्यो हिसाबले हामीले प्रोजेक्टले चाहिँ त्यो उचित ठाउँमा नै तटबन्ध गरेको हामीलाई लाग्दछ। अब जहाँसम्म उहाँहरू पीडित पक्षलाई हामीले उचित मुआवजाको कुराहरू छ, नेपाल सरकारको नीति नियम अनुसार चाहिँ तटबन्ध गरिएको ठाउँमा जग्गाको मुआवजा दिने कुनै प्रावधान छैन, कुनै नियम छैन।
हजुर। हजुर।
र हालै सालै चाहिँ अहिले भर्खरै चाहिँ सिँचाइको ती नहरहरू बनाउनु पर्यो भने चाहिँ मुआवजा दिने चाहिँ प्रावधान बनाएको छ।
हजुर।
तसर्थ कुनै मुआवजा चाहिँ हामीले दिन सक्ने अवस्था छैन। तरै पनि हजुर,
जस्तो प्रेम सर, मैले तपाईँलाई थोरै रोकेँ। अब ती किसानहरूको गुनासो के छ भन्दाखेरि ती करिब 16 जना किसानहरू जो घरमा थिएनन्, आयोजनाले त्यहाँ आफ्नो कार्य विस्तार गर्दाखेरि धेरैजना दिल्लीमा अथवा इन्डियामा आफ्नो काम गर्नलाई गएका थिए। घरमा मानिसहरू नभएको समयमा हतार हतारमा बाँध निर्माण गरियो र त्यो बाँध निर्माण गरिसके पछाडि अब तपाईँहरूले पनि यो समस्या सम्बोधन नगरिदिए पछाडि उहाँहरू चाहिँ विश्व बैङ्कको काठमाडौँ कार्यालयसम्म उजुरीका लागि धाउनु पर्यो। अनि यो त विकास गर्दाखेरि त जनतासँग सहकार्य पनि त हुनु पर्ला नि सर, यो त अलिक बेइमानी जस्तो भयो नि।
म यसैमा चाहिँ एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि हामीले जति पनि अहिले रानी जमरा अन्तर्गत जति पनि संरचनाहरू निर्माण भइरहेछ, जति पनि विकासका काम भएको छ, त्यसमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाभित्रका उपभोक्ता समिति र यहाँका जनताहरूसँग समन्वय गर्छौँ, त्यसमा दुई मत छैन।
हजुर। हजुर। हजुर।
उहाँहरूको ठाउँमा आएर उहाँलाई विकास र उहाँको लागि विकास गर्दा उहाँहरूसँग समन्वय नगर्ने भन्ने कुरै हुँदैन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, यदि तपाईँले कर्णाली नदीको हामीले टिकापुर भन्दा नि माथि चिसापानीबाट इन्डियाको बोर्डरसम्म हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ देख्नुहुन्छ धेरै जनताहरूको, धेरै धेरै जनताहरूको चाहिँ जग्गाहरू, नम्बरी जग्गाहरू अहिले पनि खोलामा छन् र जति तटबन्धहरू भइरहेछन् त्यो चाहिँ त्यो सबै नम्बरी जग्गाहरू भयो, खोलामा रहेको नम्बरी जग्गाहरू बचाउने भन्दा पनि भइरहेको अब बाँकी रहेको नम्बरी जग्गा बचाउने हामी प्रयासरत छौँ।
हजुर। हजुर। हजुर।
अब उहाँहरूको भनाइअनुसार अब उहाँहरूको परिवारै नै इन्डिया छ भन्नु त्यो चाहिँ मेरो विचारमा उचित होइन। किन भन्दाखेरि जुन बेला सिपिसाईले त्यहाँ काम गर्यो त्यो बेला उहाँहरूसँग समन्वय गरेर नै काम गरेको छ।
हजुर।
हामीले यो कुरा चाहिँ अब जब विश्व ब्याङ्कमा त्यो गुनासोहरू दर्ता भयो, दर्ता भइसकेपछि विश्व ब्याङ्कका मान्छेहरू स्थलगत निरीक्षण गर्न आए, हाम्रै आयोजनाका मान्छेहरू पनि गए, त्यसपछि स्थानीय व्यक्तिहरू पनि गएका छन् र उपभोक्ता समिति पनि गएका छन्।
हजुर।
सबैजनाले एउटा रिपोर्ट पेस गरेका छन् र रिपोर्ट पेस गर्दा चाहिँ क्लियरली त्यसमा के लेखेको छ भन्दाखेरि उहाँहरूको त्यहाँ उपस्थित थियो र उहाँले चाहिँ आफ्नो जग्गा भएको जग्गा चाहिँ बचाइदिनु भन्ने अनुरोध गरिएको त्यो रिपोर्टमा पेस भएको छ।
हजुर।
तसर्थ अब त्यही मान्छे नै नभएको ठाउँमा के भन्छ तटबन्ध गरिएको भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ त्यति उचित छैन। र मैले अरू कुरा यसमा फेरि एउटा सानो जोड्न चाहेँ।
हजुर।
अब पीडितको पक्षलाई चाहिँ हामीले बारम्बार के पनि भनिरहेको छौँ कि अहिले पनि हाम्रो विश्व ब्याङ्कको दोस्रो चरणको कृषि काम कार्यक्रमहरू भइरहेछ, दोस्रो चरणको विकासको कार्यक्रम भइरहेछ।
र त्यसमा हामीले उहाँलाई के भनिरहेको छौँ भन्दाखेरि हामीले कृषि कार्यक्रम अन्तर्गत तपाईँहरूलाई अब भएको जग्गामा के के कार्यक्रम चाहिन्छ त तपाईँलाई, तरकारी खेतीको कार्यक्रम, त्यसपछि या कुनै मेसिनरीहरूको औजारको कार्यक्रम के चाहिन्छ भन्नुहोस्, हामी त्यो 17 परिवारलाई हामी दिन तयार छौँ।
हजुर।
के के कार्यक्रम चाहिन्छ, होइन तरकारी खेती नगर्ने।
प्रेम सर, अब तपाईँहरूको तर्फबाट यति समनात्मक भूमिका निर्वाह गरिरहँदाखेरि स्थानीयलाई वैकल्पिक व्यवस्थाको लागि अथवा लाल पूर्जा भएको जग्गाको मुआवजा नपाउनेहरूलाई नै तपाईँहरूले यति धेरै भनिरहँदाखेरि उहाँहरूले गुनासो गर्न व्यवस्थित किन हुनुभयो त?
हजुर होइन, अब यस्तो हुन्छ हेर्नुहोस् म्याडम, उहाँहरूको र अब हामीले त्यो बेला चाहिँ एउटा के हाम्रो कमजोरी रह्यो भन्दाखेरि उहाँसँग चाहिँ लिखित रूपमा चाहिँ उहाँको सहमति त्यो बेला लिएन। हेर्नुहोस्, त्यो विश्व ब्याङ्कको कार्यक्रम हो, विश्व ब्याङ्कको कार्यक्रममा त्यो लिएन।
हजुर,
अब हाम्रो कर्णालीमा मात्र होइन, यहाँ पसिया नदी, चोरी, चरेला, रोरा सबै नदीहरूमा हाम्रो तटबन्धको कार्यक्रम भइरहेछ चालु अवस्थामा।
गल्ती त आयोजना निर्माणकै क्रममा भएको रहेछ नि त सर, त्यो त तपाईँले स्वीकार्नुभयो। अब उहाँहरूको समस्या सम्बोधन गरिदिनको लागि जसले यति बेला लाल पूर्जा भएर पनि जग्गा छैन, मुआवजा पाएनौँ, अब नेपालको ऐन कानुनले पनि मुआवजा दिनुपर्छ भनेर भनेको छ।
होइन
यो अवस्थामा फेरि तपाईँले पनि स्वीकार्नुभयो, आयोजनाले सुरुवाती चरणमा यो आयोजना निर्माणको कार्य गर्दाखेरि समानात्मक भूमिका निर्वाह गर्न नसकेको, अब के हुन्छ सर?
कहाँ छ?
होइन, अब होइन, तपाईँले कुरोलाई बङ्गाउनु भयो। मैले के भन्न चाहेँ, जुन बेला कर्णाली नदीको जुन धार छ, जहाँ पानी छ, हामी त्यहाँबाट तटबन्ध गर्छौँ नि।
हजुर
तपाईँले यदि तटबन्ध गर्न माग्नुभयो भने हामी पक्कै पनि चाहिँ पानीको बिचमा गएर तटबन्ध गर्न सक्दैनौँ। उहाँहरूको जग्गा यदि पानीको बिचमासम्म नम्बरी जग्गा पर्छ भन्यो भने हामी त्यहाँ त जान सक्दैनौँ।
हजुर
हामी गर्ने भनेको जहाँसम्म पानी छ, जहाँसम्म सकिने हो त्यहाँसम्म गर्छौँ।
हजुर
उहाँहरूको माग पनि त्यो बेला भएको जग्गा बचाउने हो। अब त्यो तटबन्धले गर्दा आजको दिनमा कर्णाली नदीको धार परिवर्तन भएर बाहिर गएको छ, त्यसपछि जग्गा देखिया छ। जग्गा देखिएपछि अब उहाँहरूको तटबन्ध हाम्रो जग्गा यहाँसम्म थियो भनेर अहिले उहाँहरूले क्लेम गर्नुहुन्छ भने त्यसमा त उहाँहरूको पनि त के भन्छ, दुविधा हो नि त।
हजुर।
उहाँहरूको पनि त दुई किसिमको कुरा भयो नि त, त्यसै समस्या भयो क्या। हामीले भन्नु खोजेको त्यो हो।
उहाँहरूको दुई किसिमको कुराले गर्दा, ती 16 जना किसानको दुई किसिमको कुराले गर्दाखेरि तपाईँहरूलाई समस्या भएको?
होइन, हामीले चाहिँ के भनिरहेको छौँ भनेदेखि उहाँहरूको जग्गा, उहाँहरूको त्यो बस्ती बचाउनलाई हामीले तटबन्ध गरेका हो। हेर्नुहोस्, कर्णाली नदीको अघि भने मैले डिस्चार्ज लेभल 2100 क्युमेक हो।
हजुर
21,000 क्युमेक भनेको धेरै हाई डिस्चार्ज हो।
सिकाएर आउँछु कि।
त्यो यदि भित्र गयो भने, यो टिकापुर मात्र गयो भने टिकापुरै चाहिँ पुरै जगमग्न हुने अवस्थाको हुन्छ। त्यस्तो अवस्थामा हामीले तटबन्ध गर्नु त्यो त त्यहाँ भएको जग्गा र बस्तीलाई हामीले नोक्सान हुन बचाउने हो नि, होइन र?
हजुर। अब यही म्यासेज सर, प्रेम सर, अब यही म्यासेज, यही सन्देश चाहिँ तपाईँहरूले प्रवाह गर्न कहाँ चुक्नुभयो त?
हामी तटबन्धको अर्थ त्यो हुन्छ। हजुर हजुर
अब उहाँहरूको नै बस्तीलाई बचाउनको निम्ति, उहाँहरूलाई नै सुरक्षा दिनको निम्ति त्यो तटबन्ध बनाउन खोजिएको भनेर तपाईँ भन्दै हुनुहुन्छ, तर उहाँहरूलाई बुझाउन किन सकिएन?
हजुर, त्यही त हामीले तटबन्धमा त अब हेर्नुहोस्, अब तटबन्धमा मैले अघि पनि भने नेपाल सरकार अनुसार तटबन्धमा त कुनै मुआब्जा दिने चाहिँ प्रावधान पनि छैन, होइन?
हजुर
प्रावधान नदिएपछि हामीले चाहिँ उहाँहरूको अब त्यो तटबन्ध चाहिँ नम्बर जग्गा माथि भरे पनि हामीले तटबन्ध दिने कुनै नीति नियम नभएपछि दिन नसकिने अवस्था रह्यो। तरै पनि हामीले विभिन्न कार्यक्रमहरू उहाँहरूको लागि चाहिँ जीविकोपार्जन गर्ने कुनै कार्यक्रमहरू तालिमदेखि लिएर कुनै चाहिन्छ भने आउनुहोस् भनेर भनिरहेका छौँ।
हजुर हजुर।
हो त्यसको लागि चाहिँ उहाँले पनि होइन अब समन्वय गरेर चाहिँ उहाँहरूले पनि अब जीविकोपार्जन गर्नको लागि अवस्थाको लागि यदि आयोजनासँग समन्वय गयो भने हामी त्यसमा त अगाडि बढ्न तयारै छौँ।
अब तपाईँहरू अगाडि बढ्नलाई अथवा समन्वय गर्नलाई लागि पर्नु भएको छ, तर उहाँहरू यही आयोजनाले आफू उठीबास लगाएको भनेर विरोध गरिरहनु भएको छ। अब कमजोरी कहाँनिर हो सर? अब यो कुरालाई समाधान गर्नको निम्ति, उहाँहरूको गुनासोलाई नै सम्बोधन गर्नको निम्ति तत्कालीन समयमा तपाईँहरूले अब के गर्नुहुन्छ?
हामीले तत्कालीन समयमा उहाँले भने जस्तो चाहिँ मुआब्जाको अवस्था त रहेन र त्यो चाहिँ अब नेपाल सरकारको नीति नियमै नभएको कुराले त हामीले पनि केही गर्न सकेनौँ, होइन?
हजुर
अब उहाँलाई गर्न सकिने भनेको उहाँहरूको जीविकोपार्जन, उहाँहरूको जीवनलाई उकास्न र उहाँलाई सहयोग गर्ने हिसाबले विभिन्न कृषि कार्यक्रमदेखि लिएर विभिन्न जीविकोपार्जन गर्ने कार्यक्रमहरू चाहिँ उहाँलाई हामी अहिले पनि दिन तयार छौँ।
हजुर। जीविकोपार्जनको जुन कुराहरूमा चाहिँ तपाईँहरूको सहयोग रहन्छ, साथ रहन्छ।
हजुर,
अब उहाँहरूसँग तपाईँहरू अब कहिले समन्वयन गर्नुहुन्छ र?
होइन, हामी त यो कुरा अहिलेको कुरा भएन, उहाँले 3-4 वर्ष अगाडिदेखि नै यो कुरा, 3 वर्षदेखि नै यो कुरा उठाउनु भएको हो।
हजुर।
हाम्रो हामीभन्दा अगाडिका साथीहरूले पनि यो कुरा उहाँले पेस गरेर कुरा अगाडि बढाइसकेको छ। उहाँलाई चाहिँ यो कुरा अब यस चरणमा चाहिँ भन्यो नि मैले अघि नै, गुनासोहरू विश्व बैङ्क पुगेर उहाँको स्थलगत निरीक्षण गरेर यो गुनासो चाहिँ क्लोज भइसकेको कुरा हो। एक चरणमा भइसक्यो हो।
एक चरणमा यो गुनासो सम्बोधन भयो है,
भइसक्यो हो, भइसकेको हो, भइसकेर त कुरा भइसकेको हो। फेरि नै अहिले कुरा उठाइरहेछ। अनि उठा उठै पनि हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि उहाँलाई पीडित पक्ष हाम्रै आयोजनामा नै आउनु भएको छ, हामी यहाँ टिकापुरमा बस्दा उहाँहरू आउनु भएको छ, हामीले उहाँहरूसँग फेस टु फेस कुरा पनि गरेका छौँ र उहाँलाई नै भनिरहेका छौँ नेपाल सरकार अन्तर्गत यदि मुआब्जा दिने व्यवस्था नभएको हुनाले बरु तपाईँहरूलाई चाहिँ हाम्रो आयोजनाबाट गर्न सकिने कार्यक्रमहरू भन्नुहोस्, हामी यो यो कार्यक्रमहरू दिन तयार छौँ, हामी यो यो तपाईँलाई तालिम दिन तयार छौँ, हामी योसँग समन्वय गरेर हामी यहाँको मेयरज्यूसँग समन्वय गरेर टिकापुर नगरपालिकासँग समन्वय गरेर तपाईँलाई विभिन्न अतिरिक्त कार्यक्रमहरू तालिमहरू दिन तयार छौँ, आउनुहोस् भन्नुहुँदा चाहिँ अब उहाँले चाहिँ मुआब्जाकै अगाडि बढ्नुहुन्छ भने अब त्यसमा त हाम्रो पनि अप्ठ्यारो रह्यो नि त, उहाँले त्यो बुझ्नु पऱ्यो नि होइन?
हजुर, अब तपाईँहरूले उहाँहरूसँग समन्वय गर्नुहुन्छ, अब तपाईँहरूले एउटा सकारात्मक पक्षले उहाँहरूसँग साथ दिनुहुन्छु भनेर हाम्रो कार्यक्रम मार्फत पनि भनिरहनु भएको छ। अब तपाईँहरूको यो प्रतिबद्धता व्यवहारमा लागू होस् सर। अब यो राष्ट्रिय आयोजना विकास निर्माण हुनु जनताको लागि पनि राम्रो पक्ष हो, तर त्यही विकास निर्माणको कारणले गर्दा आफ्नो उठीबास भयो भन्दै जनताहरूले नारा लगाउँछन् भने त्यहाँ कहीँ कतै कमजोरी भएको छ।
खतरा गयो।
त्यसको लागि तपाईँहरू जस्तो बुद्धिजीवी जुन आयोजनासँग यति बेला एसोसिएट भएर काम गरिरहनु भएको छ, तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ, गम्भीर बनिदिनु होला सर। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ म्याडम, हामीले पनि यो तपाईँको यो राम्रो प्रोग्रामबाट दुई शब्द हाम्रो चाहिँ यो कुरा खुलस्त गर्न पाएकोमा म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर। दर्शक महानुभाव, यति बेला हामी
खडा गया।